साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकपको आफ्नो पहिलो खेलमा अल्जेरियालाई हराएको छ। बुधबार बिहान कान्सास सिटी स्टेडियममा सम्पन्न भएको खेलमा मेस्सीको 3 गोल सहयोगमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हराएको हो। साबिक विजेता अर्जेन्टिनाले यससँगै विश्वकपको आफ्नो पहिलो खेलमा अल्जेरियालाई हराउँदै आफ्नो विजय सुरुवात गरेको छ र यसमा मेस्सीले आफ्नो ह्याट्रिक गोल गरेका छन्। यो सँगै मेस्सीको विश्वकपमा गोल संख्या 16 पुगेको छ। यता फ्रान्सका कप्तान किलियन एम्बाप्पेले फिफा विश्वकपको पहिलो खेलमा 2 गोल गरेर आफ्नो देशका लागि नयाँ कीर्तिमान बनाएका छन्। यससँगै फ्रान्सले विश्वकपमा विजयी सुरुवात गर्दै सेनेगललाई 3-1ले पराजित गरेको छ। यसैगरी समूह आईमा नर्वेले विजयी सुरुवात गरेको छ। फिफा विश्वकपको डेब्यू खेलमा फरवार्ड अर्लिङ हलान्डले दोहोरो गोल गरेपछि नर्वेले सङ्घर्ष गरिरहेको इराकलाई 4-1ले हराएको हो। बोस्टन स्टेडियममा भएको खेलमा नर्वेका स्टार फरवार्ड अर्लिङ हलान्डले डेब्यू नै शानदार रूपले गरेका छन्। समग्रमा हिजो राति र आजका खेल कस्ता रहे, यसै विषयमा थप कुराकानी गर्न सहकर्मी विनय ज्योति सापकोटा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, समूह जेको पहिलो खेलमा भर्खरै मेस्सीको ह्याट्रिकमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हराएको छ। समग्रमा यो खेल कस्तो रह्यो?
अर्जेन्टिना समर्थकका लागि यो खेल एकदमै सुखद र हर्षप्रद रहेको छ। तर खास गरी जसरी खेलको सुरुवात भयो त्यो नै एकदमै टर्निङ जस्तो देखिएको थियो। भलै ती दुईटा गोलहरू अफसाइड रहे, तर लियोनल मेस्सीले जुन सुरुमा गोल गरे त्यसले अर्जेन्टिनी समर्थकहरूलाई केही बुस्ट गराएको थियो। अल्जेरियाले गोल फर्कायो भन्ने सोचिरहँदा तर त्यो गोल भएन, अफसाइड रह्यो। तर त्यसपछि पछाडि पनि निरन्तर लियोनल मेस्सीले आफ्नो पेस कायम राख्दै फिफा विश्वकप 2026मा अर्जेन्टिनालाई शानदार जित दिलाएका छन्। यो समूहमा अर्जेन्टिनाले 3-0को जित निकालेर फिफा विश्वकपमा चाहिँ आफ्नो उपाधि रक्षाको अभियानलाई जोरदार रूपमा सुरु गरेको छ। खास गरी आजको अर्जेन्टिनाको जित र अल्जेरियाको हार भन्दा पनि लियोनल मेस्सीको व्यक्तिगत अचिभमेन्टलाई लिएर चाहिँ यो खेल एकदमै विशेष रूपमा लिन सकिन्छ। सन् 2002, 2006, 2010 र 2014को चारवटा विश्वकपमा जर्मनीका क्लोजेले बनाएको फिफा विश्वकपमा 16 गोलको कीर्तिमानलाई आज लियोनल मेस्सीले बराबरी गरेका छन्। आजको खेलभन्दा अगाडि उनले फिफा विश्वकपमा 13 गोल गरेका थिए र आज ह्याट्रिक पुरा गरेसँगै उनले फिफा विश्वकपमा 16 गोल गरेका छन्। यससँगै फिफा विश्वकपमा 16 गोल गर्ने खेलाडीहरू दुईजना भएका छन्, एकजना जर्मनीका मिरोस्लाभ क्लोजे र अर्को अर्जेन्टिनाका लियोनल मेस्सी। लियोनल मेस्सीले खास गरी खेलको 17औं मिनटमा पहिलो गोल गरे, 60 र 67औं मिनटमा गोल गरेपछि चाहिँ उनले ह्याट्रिक पुरा गरेका हुन्। साथै यससँगै उनले अन्तर्राष्ट्रिय गोल सङ्ख्या पनि 120 पुरा गरिसकेका छन्। 100 भन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने थोरै खेलाडीमा लियोनल मेस्सी अटाउँछन् र प्रशिक्षक स्कोलोनीले चाहिँ लियोनल मेस्सीलाई सम्भावित चोट लाग्न सक्ला भनेर अर्को खेललाई सुरक्षित गर्नका लागि पनि खेलको 70औं मिनटमा नै मैदानबाट चाहिँ बाहिर निकाले, 79औं मिनटमा नै मैदानबाट चाहिँ सब्स्टिट्युट गरेका थिए। यससँगै उनी बाहिर गएसँगै अर्जेन्टिनाको खेल भने केही धीमा भएको थियो। यद्यपि खेलको 90 मिनट नै अल्जेरियाले एउटै इनर्जी र ऊर्जाका साथ प्रतियोगितामा प्रतिस्पर्धा गरेको छ र यो अर्जेन्टिना र अल्जेरिया बीचको खेल निकै रोमाञ्चक बनेको छ। पुष्पाजी,
अब अन्य खेलमा फ्रान्सले पनि विजयी सुरुवात गर्दै सेनेगललाई 3-1ले पराजित गरेको छ। यस्तै डेब्यू खेलमा फरवार्ड अर्लिङ हलान्डले दोहोरो गोल गरेपछि नर्वेले इराकलाई 4-1ले हराएको छ। यी खेल कस्ता रहे?
खास गरी साडियो माने र किलियन एम्बापेको प्रतिस्पर्धालाई चाहिँ सेनेगल र फ्रान्सको विश्वकपमा भएको खेलसँग जोडिएको थियो। साडियो मानेले कतार विश्वकप गुमाएका थिए, त्यो चोटका कारण थियो र किलियन एम्बापेले आजको खेलभन्दा अगाडिको खेलहरू हेर्ने भने उनले 12 गोल गरिसकेका थिए र गैरातीको खेलमा उनले 2 गोल गरेर 14 गोल पुरा गरेका थिए। त्यतिन्जेलसम्म लियोनल मेस्सीको 13 गोल मात्रै थियो। उति बेलासम्म किलियन एम्बापे चाहिँ विश्वकपमा गोल गर्ने लियोनल मेस्सी भन्दा अगाडि थिए, तर मेस्सीले गोल गरेसँगै उनी फेरि पछाडि परेका छन्। यद्यपि किलियन एम्बापेले 14 गोल गरिसकेसँगै फ्रान्स पनि विश्वकपमा चाहिँ एउटा दावेदार टोली हो है भन्ने हिसाबले चाहिँ अगाडि आइरहेको छ। उसले 3-1ले सेनेगललाई हराएको छ। सेनेगल आफैमा बलियो टोली हो। अफ्रिका कप अफ नेसन्समा सन् 2021को विजेता पनि पछिल्लो अफ्रिका कप अफ नेसनमा पनि उत्कृष्ट प्रदर्शन गरेको थियो। भलै त्यो प्रतियोगितामा विवाद भयो, साडियो मानेले जसरी कुल भएर आफ्नो टिमलाई लिड गरे त्यो हिसाबले पनि त्यो प्रतियोगिता एकदमै डिसिप्लिन खेल्छ सेनेगलले भन्ने हिसाबले पनि महत्त्वपूर्ण थियो। सोही प्रतियोगितामा मोरोक्कोलाई हराएर साडियो मानेको टिमले उपाधि पनि जितेको थियो।
अहिलेको स्थितिमा आएर हेर्ने हो भने चाहिँ यो खेल प्रतिस्पर्धात्मक हुँदाहुँदै फ्रान्सले जुन पेस प्रस्तुत गरेर चाहिँ आफ्नो प्रतियोगिताको सुरुवात गरेको छ, यो पनि अहिले नकआउटमा अगाडि बढ्न सक्छ है भन्ने हिसाबले एउटा प्रस्तुत गरिसकेको छ। नर्वेलाई चाहिँ यो विश्वकपमा अन्डरडग टोलीका रूपमा हेरिएको थियो। मार्टिन ओडेगार्डको टोली जो एकदमै राम्रो फुटबल खेल्दै आइरहे पनि पछिल्ला केही विश्वकपमा छनौट हुन सकेको थिएन। यो विश्वकपमा छनौट भएको मात्रै छैन, उसले इराकसँग राम्रो प्रतिद्वन्द्विता प्रस्तुत गरेर उत्कृष्ट गेम प्लेका साथ जित निकालेको छ। यो खेलमा चाहिँ प्रमुख खेलाडी थिए एर्लिङ हाल्यान्ड, उनले 2 गोल गरेका छन्। यसै गरी गैरातीको खेलमा किलियन एम्बाप्पे र एर्लिङ हाल्यान्डले समान 2-2 गोल गरेका छन्। यसअघि अमेरिकाका खेलाडीले पनि 2 गोल गरिसकेका थिए। मेस्सी पहिलो खेलाडी ह्याट्रिक गर्ने पहिलो खेलाडी बनिरहँदा जारी विश्वकपमा एर्लिङ हाल्यान्ड र केलियन एम्बापेको प्रदर्शनले पनि नर्वेको गेमलाई अनि फ्रान्सको गेमलाई उत्कृष्ट बनाएको थियो भन्न सकिन्छ। यसै गरी नर्वेलाई जसरी अन्डरडग टोलीका रूपमा हेरिएको थियो, यसले चाहिँ विश्वकपमा यसपालि राम्रो प्रदर्शन गर्छ है भन्ने एउटा सुरुवाती रुझान चाहिँ प्रस्तुत गरेको छ। पुष्पाजी,
विनय, अब आज कुन कुन खेल हुँदैछन् र यसलाई कसरी हेर्न सकिन्छ, केही आकलन गर्न सकिन्छ आजका खेल कस्ता हुन्छन् भनेर?
फिफा विश्वकपमा आज 9:45 बजे हुने खेलमा चाहिँ अस्ट्रियाले जोर्डनको सामना गर्नेछ। जोर्डन त्यही देश हो जसले चाहिँ फिफा विश्वकपमा आज राति नै डेब्यू गर्नेछ। सन् 2001मा भएको फिफा विश्वकप छनौटमा नेपालले पनि जोर्डनसँग खेल्ने अवसर पाएको थियो। त्यो अवसरमा चाहिँ नेपालले जोर्डनसँग खेल्दाखेरि पहिलो लेगमा जोर्डनमै भएको थियो। त्यो खेलमा नेपाल 9-0ले पराजित भएको थियो। तर सेकेन्ड लेग चाहिँ नेपालमै आयोजना भएको थियो। त्यो खेल नेपालले 1-1 को बराबरीमा जोर्डनलाई रोक्न सकेको थियो। आजभन्दा करिब 25 वर्ष अगाडि नेपाल र जोर्डन भिडिरहँदाखेरि एउटा गोल फराकिलो अन्तर र अर्को गोल चाहिँ बराबरीमा रोकिँदाखेरि उति बेलाको नेपाली फुटबलको स्तरलाई पनि झल्काएको छ र आज त्यही जोर्डन चाहिँ विश्वकप खेलिरहेको छ। उसले अस्ट्रियासँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यो खेल एसियाली टोली नव उदयमान टोलीहरूका लागि कस्तो हुनेछ भन्ने हिसाबले पनि महत्त्वपूर्ण हुनेछ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण भनेको आज पोर्चुगलको खेललाई पनि हेरिएको छ। उसले चाहिँ अफ्रिकी टोली कङ्गोसँग प्रतिस्पर्धा गर्नेछ। आजको यही खेलमा चाहिँ पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले चाहिँ छैटौँ विश्वकप खेल्नेछन् भनेर धेरैले एक्सपेक्टेसन पनि गरिसकेका छन्। आज बिहान लियोनल मेसीले छैटौँ विश्वकप खेलिसकेका छन् र पोर्चुगलका कप्तान रोनाल्डोले पनि छैटौँ विश्वकप खेल्ने अनुमानका साथ यो खेल पनि निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। यसै गरी आज राति हुने 1:45 बजे हुने खेलमा क्रोएसियाले इङ्ल्यान्डको सामना गर्नेछ। दुवै टोली चाहिँ युरोपियन पावर हाउसका रूपमा रहेका छन्। इङ्ल्यान्ड त लामो समयदेखि विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको टिम हो, भलै उपाधि जित्न सकिरहेको छैन, उपाधिको खडेरी उसको लामै छ। क्रोएसिया पनि 2018 को फाइनलमा पुगिसकेको टिम हो। 2022 को विश्वकपमा पनि उसले राम्रो प्रदर्शन गरेको थियो। ब्राजिललाई घर पठाएको टोली हो क्रोएसिया। त्यसैले आज रातिको सबैभन्दा इन्टेन्स, सबैभन्दा उत्कृष्ट, सबैभन्दा स्किलफुल म्याच चाहिँ इङ्ल्यान्ड र क्रोएसियाको हुने विश्वास गरिएको छ। यसै गरी भोलि बिहान 4:45 बजे हुने खेलमा चाहिँ घानाले पनामाको सामना गर्नेछ। पनामा विश्वकप भन्दा अगाडिको खेलमा ब्राजिलसँग फराकिलो अन्तरले हारेको टिम हो। घाना भने एउटा अफ्रिकी फ्लेभर बोकेर चाहिँ विश्वकप खेलिरहेको टिम हो। घानाको विश्वकपमा इन आउट भइरहेको छ। त्यसैले यो खेल पनि एउटा अन्डरडगका हिसाबले चाहिँ राम्रो हुने अनुमान गरिएको छ। पुष्पाजी।
हुन्छ विनय, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी विनय ज्योति सापकोटा। हिजो भएका खेलमा नर्वेले इराकलाई 4-1ले हराएको छ। त्यसैगरी फ्रान्सले सेनेगललाई 3-1ले हराएको छ भने केही बेर अघि मात्रै सकिएको खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले पराजित गरेको छ। यी तिनै खेलमा मेस्सीले 3 गोल गरेका छन्। यता फ्रान्सका एम्बाप्पेले 2 गोल गरे भने नर्वेका अर्लिङ हलान्डले 2 गोल गरेका छन् र तिनैजना खेलाडीको हिजो र आजको गेमका कारण विशेष चर्चा पनि रहेको छ। समग्रमा हिजो र आजका गेम कस्तो रह्यो र आज कुन कुन खेल हुँदैछन् यसै विषयमा हामीले हाम्रा सहकर्मीसँग कुराकानी गर्दैथ्यौँ।